बाबु, तैँले यदि त्यो केटीलाई मुनै पराएको छस् भने तेरो बाबाले भित्राउनुहुन्न भने पनि म सपोर्ट गर्छु तँलाई।
अब छोराको पनि त जाओस् न, आमा हुनुहुन्छ छेउमै।
होइन अब
कसरी ल्याउँछस् म रेडी छु।
सिधै तह नै दिनुभयो त उहाँले त।
आमा आएन यार,
त्यो फिलिङ आएन, त्यो मम्मीको फिलिङ आएन।
त्यसमा त अर्कै गेटअप थियो। अनि
ल त्यो के अरे पछिल्लो समयमा सिरियलमा पनि व्यस्त हुनुहुन्छ, अघि भनिहाल्नु यो स्टुडियो तपाईँकै हो होइन, यता पनि व्यस्त, सिनेमामा पनि काम गरिराख्नु भएको छ। यो पैसा चाहिँ कहाँ राख्नुहुन्छ तपाईँले?
पैसा मैले बैङ्कमा राख्छु हजुर। अब अन्त राख्नु त चोरिहाल्छ नि होइन, बैङ्कमा टक्क राख्यो आनन्द।
हराउँछ भनेर हो?
हराउनु त हराउँदैन, तैपनि अब पैसा लिएर
जुन दिनदेखि क्युआर कोड आयो त्यहाँदेखि उहाँले पैसा भन्ने देखाएको छैन, सिधै म्यासेज मात्र आउँछ।
ट्याक्क म्यासेज गऱ्यो, ट्याक्क गऱ्यो। पैसा भएपछि मान्छेले अलिकति डर हुँदो रहेछ नि त, पैसा नगद लिएर
होइन गोपाल सर प्रस्तुति राम्रो लाग्यो मलाई, सिरियस भएर पैसा
जस्तो प्रश्न त्यस्तै उत्तर।
त्यस्तै उत्तर
म ब्याङ्कमा राख्छु हजुर।
होइन। उहाँलाई यो चाहिँ थाहा हुन्छ, बिनोद सर आएदेखि मैले कतिचोटि भातको पैसा लिएँ बिनोद सरलाई भन्ने चाहिँ थाहा हुन्छ फेरि, किनभने लोकेसन मालिक भएपछि त्यस्तो हुन्छ।
होइन के हो डाइरेक्ट
हरेक सिरियलहरूमा दादासँग जोइन भएर गर्दा एकदमै खुसी छु म त।
भनेपछि सानैबाट उहाँलाई हेर्नुभयो तपाईँले?
एकदमै हेरेँ नि।
मतलब म बुढो भयो भन्नु
होइन, सानैबाट हेरेँ। अनि अर्को कुरा होइन, यस्तो सानैबाट हेरेर पनि दादा चाहिँ अब अहिले मेरो छोरो पनि हुनुभएको छ, बोयफ्रेन्ड पनि हुनुभएको छ, अब दादा नै पनि हुनुभएको छ।
हो र?
हुनुभएको छ देवर पनि, जुनेलीको हजुरबा देवर।
हरेक उसमा चाहिँ क्यारेक्टर, देवर पनि हरेक क्यारेक्टरमा चाहिँ दादासँग जोइन हुँदाखेरि यति खुसी छु नि। अब सबै त्यस्तो छुट्याउनु खोजा त होइन, तर बिनोद दादासँग खेल्दाखेरिको चाहिँ मलाई फरकै छ कि।
बिनोद सर, यो डाँडो छ यतिखेर पछाडि ब्याकग्राउन्डमा यति राम्रो होइन, यति कस्तो कस्तो राम्रो सिन पनि रहेको छ ब्याकग्राउन्डमा। यो ठाउँको नाम चाहिँ कहाँ हो खास?
यो ठाउँ काठमाडौँको सहरभन्दा नजिकै हो, काठमाडौँ नै हो यो पनि। गोलढुङ्गा भन्ने ठाउँ हो सर यो।
गोलढुङ्गा।
हजुर,
यति रमणीय।
बाइपासबाट यता नुवाकोट जाने बाटोतिर आउँदाखेरि लगभग 2-3 किलोमिटर यता हो।
2.5 किलोमिटर गोलढुङ्गा गोपाल ढुङ्गाना स्टुडियो।
त्यस्तै छ। गोपाल ढुङ्गा गोलढुङ्गा।
सही हो, सही हो। तपाईँ त नायकजी पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ होइन, के छ खबर, सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै छु
तपाईँ पनि हिजो आज बिस्तारै बिस्तारै बल्न थालिराख्नु भएको छ है, कतिको खुसी हुनुहुन्छ बिनोद सरसँग काम गर्दाखेरि?
म त। दादासँग त अब मलाई पहिल्यैदेखि एकदमै रहर, अब त्यहाँमाथि अहिले हरेक सिरियलहरूमा दादासँग जोइन भएर गर्दा एकदमै खुसी छु म त।
भनेपछि सानैबाट उहाँलाई हेर्नुभयो तपाईँले?
एकदमै हेरेँ नि।
मतलब म बुढो भयो भन्नु
होइन, सानैबाट हेरेँ। अनि अर्को कुरा होइन, यस्तो सानैबाट हेरेर पनि दादा चाहिँ अब अहिले मेरो छोरो पनि हुनुभएको छ, बोयफ्रेन्ड पनि हुनुभएको छ, अब दादा नै पनि हुनुभएको छ।
हो र?
हुनुभएको छ देवर पनि, जुनेलीको हजुरबा देवर।
हरेक उसमा चाहिँ क्यारेक्टर, देवर पनि हरेक क्यारेक्टरमा चाहिँ दादासँग जोइन हुँदाखेरि यति खुसी छु नि। अब सबै त्यस्तो छुट्याउनु खोजा त होइन, तर बिनोद दादासँग खेल्दाखेरिको चाहिँ मलाई फरकै छ कि।
बिनोदजीसँग चाहिँ तपाईँले काम गर्दा चाहिँ कुन चाहिँ क्यारेक्टरमा चाहिँ गर्दा मजा आयो? जस्तो दादा बनेर कि देवर बनाएर खेल्दाखेरि कि बोयफ्रेन्ड बनाएर खेल्दा केमा चाहिँ इन्ट्रेस्टिङ लाग्दो रहेछ?
अब छोरा बन्दाखेरि झन् बढी इन्ट्रेस्ट
हो?
एकदमै के त्यसमा चाहिँ कस्तो भने हरेक कुराहरू मलाई थाहा नभएको पनि आफूभन्दा।
ल देख्नुभयो, कलाकारमा हुनुपर्ने खुबी के रहेछ देख्नुभयो। यदि उहाँले चाहिँ म चाहिँ एकदम अब हुन्छ नि कलाकारहरूमा जुन प्रकारको एउटा एटिट्युड हुन्छ, जुन प्रकारको एउटा अहमता हुन्छ होइन, म त हिरो नि हुँ, किन म आमा बन्ने बिनोद श्रेष्ठको भन्ने पनि त हुन्छ होला नि त।
हजुर
हो,
उहाँले त डाइरेक्ट हेर्नु त ल छोरा बनाएर खेलाउँछ चाहिँ मजा लाग्यो भन्नु भएको छ।
हो, मलाई चाहिँ त्यस्तोमा चाहिँ किनभने हरेक कुराहरू मलाई थाहा नभएको, म त जिरै हो नि त दादाको अगाडि त। उहाँले मलाई कहदेखि नै लगेर मलाई ज्ञसम्म पुर्याउनलाई नै उ गर्नुभयो कि हरेक कुराहरू मलाई कुनै पनि थिमै थाहा थिएन क्या आमा बन्दाखेरि। म थरथर पनि भएको थिएँ त्यति बेला। मैले अरू देवर बनाउँदाखेरिकोमा सिरियलमा जाँदाखेरि अब दादाहरूसँग हरेक क्यारेक्टरमा जाँदा त्योभन्दा पछि केही नभए पनि 6-7वटा दादासँगै जोइन भएर जोइनैमा गऱ्यौँ।
त्यसपछि त पछि धेरै काम गऱ्यौँ नि त हामीले।
तर आमा बन्दाखेरि चाहिँ दादाले मलाई यस्तो मजा
मेरो पहिलो भेट चाहिँ उहाँसँग त्यसरी भएको थियो। पहिलो भेट चाहिँ उहाँ चाहिँ मेरो आमाको चरित्रमा म चाहिँ खेल्नु भएको थियो।
आमा बन्दा
अनि कान्छी आमा हुन चाहिँ फेरि होइन
कान्छी आमा भनेर।
बुवा डेन्जर हुनुहुँदो रहेछ।
सौतिनी आमा भनौँ न त्यो हुन्थ्यो। तर सौतिनी आमा भए पनि सकारात्मक थियो हाम्रो चरित्र चाहिँ होइन।
तर त्यहाँ
अनि आफ्नै छोरालाई जस्तै माया गर्ने त्यो टाइपको थियो त्यो चरित्र। अनि उहाँसँग काम गर्दाखेरि अब थाहा छैन उहाँ अब सायद अब नर्भस हुनुभयो कि के हो, उहाँलाई डर फिल त्यसो गर्नु।
हजुर हो
अनि मैले सम्झाएर यो हो एक्टिभ हो, यसरी गरौँ यसो गरौँ भनेर भन्दाखेरि जस राम्रो गर्नुभएको थियो।
प्रायः म धेरै कलाकारको अन्तर्वार्ता लिने क्रममा तपाईँको नाम काहीँ न काहीँ जोडियो भने चाहिँ उहाँहरूले के भन्नुहुन्छ, ओहो बिनोद सरले चाहिँ प्रायः हामी नयाँ हुने, विशेष गरी नयाँ कलाकारहरूलाई उहाँले धेरै सपोर्ट गर्नुहुन्छ होइन?
यति धेरै सपोर्ट थियो त।
किनकि सुरुवाती चरणमा क्यामेरा अगाडि हामी ऐनाको अगाडि चाहिँ अभिनय गरेका थियौँ, तर क्यामेराको अगाडि चाहिँ अरूले पनि हेर्ने भएर चाहिँ थरथर थरथर थर कामिरहेको हुन्छ, तर बिनोद सरले सपोर्ट गर्नुहुन्छ भनेर भन्नुहुन्छ नि हो।
तर मैले चाहिँ फेरि यति पनि सोचेको थिएन बिनोद दादा त्यस्तो होइसिन्छ भनेर। मैले दादासँग
कस्तो तपाईँले चाहिँ पहिला पहिला सुरुवाती चरणमा कस्तो सोच्नु भएको थियो उहाँ होइन, सिङ भएको होइन, त्यो डाँडा भएको?
होइन त्यो होइन, त्यतापट्टि म कहीँ पनि गइनँ। कस्तो भने मलाई बिनोद श्रेष्ठ भनेर जुन उहाँसँग चाहिँ जोइन भएर मैले गर्न पाएको दिन कस्तो होला भनेर मैले सोचेको। फेरि गएर मैले दादासँग पनि भनेको। अनि जुन दिन मैले दादासँग क्यारेक्टर गर्दा सायद साँच्चै नै मलाई त्यो के त्यो मैले बताउन नसक्ने नै भएको थिएँ कि मलाई एकदमै अब गर्न उहाँसँग धेरै मन अब, तर पनि उहाँलाई भेट्दाखेरि पहिलोचोटि त मलाई त कस्तो कस्तो अनि ला के गर्ने होला बिनोद श्रेष्ठसँग सिन, म त त्यो उनै छैन, सबैले कस्तो भनिरहनु भएको, तर मलाई उहाँसँग खुट्टै भयो साँच्चै हो।
भूमि खुट्टै भएन हजुरको।
अनि मलाई फेरि घरमा आएर नि मम्मी मैले फलानु हजुरलाई मनपर्ने मान्छेसँग खेलेँ नि दिदी, मैले हजुरसँग खेलेँ नि, त्यो यति उ भएको थियो। आज यो फिल्डमा लागेको 10-12 वर्ष हुँदाखेरि पनि बिनोद दादासँग खेल्दाखेरि मलाई नयाँ फिल भयो के। नयाँ फिल हुँदाखेरि उहाँले मलाई जब त्यो डोर्याएर ताते ताते जस्तै भयो, यति मजाले म यत्रो वर्ष यो फिल्डमा लागेर मैले आज पनि काउन्टै गर्ने हो भने 25-30 वटा सिरियल खेल्दाखेरि बिनोद दादासँग गर्दाखेरिको जतिको त्यो छेड मैले कुनै सिरियलमा पाएको छुइनँ। त्यो भन्न मलाई उनै भएन क्या। गर्नलाई त मैले सङ्गम दिजूहरूदेखि लिएर हाम्रो हिमाला गौतम दिजूहरू, हाम्रो मिथुला शर्मा दिजू सबैसँग गरेँ नि, तर बिनोद दादासँग चाहिँ त्यसमा गर्दाखेरि मलाई कस्तो बल्ल म पनि अब चाहिँ अलिकति भनौँ न अलिक पुरानो हुँदै गएँ कि मैले अब चाहिँ केही गर्न सक्छु कि त्यस्तो फिल आएको क्या मलाई।
तपाईँले अघि भर्खरै भन्नुभयो उहाँलाई छोराको रोलमा खेलाउन चाहन्छु भन्नुभयो, आज त्यो छोराको रोलमा जुन पहिला गर्नुभयो नि त्यो एउटा डायलग सुनाइदिनु न, कसरी गर्नुभएको रहेछ हेरौँ न। तपाईँभन्दा अलिकति उमेरले अलिकति धेरै त होइन, 3-4 वर्षले जेठो हुनुहुन्छ बिनोद सर होइन, र पनि छोरा बनाउनु भएको छ उहाँलाई, एकचोटि त्यो डायलग सुनाउन।
बाबु तैँले यदि त्यो केटीलाई मुनै पराएको छस् भने तेरो बाबाले भित्राउनुहुन्न भने पनि म सपोर्ट गर्छु तँलाई, कसरी ल्याउँछस् म रेडी छु।
सिधै तनै दिनुभयो त उहाँले त।
त्यहाँ त्यही भनेको छ क्यारेक्टरमा, तर दादालाई त त्यो
तर कन्डो रहेछ उहाँलाई डाले, म चाहिँ मनमा नै ला अब कुन डाले बोल्नुहुन्छ होला भनेर बसिरहेको थिएँ, तर उहाँलाई कन्डो रहेछ त्यो।
अब छोराको पनि त जाओस् न, आमा हुनुहुन्छ छेउमै।
होइन अब टेकेन्द्र सर एक्सन भन्नुहोस्।
ल एक्सन ल।
आमा आएन यार, आएन,
खोइ डाइरेक्टर साहब कहाँ जानुभयो?
बुवाको डर।
डाइरेक्टर साहब खोइ त डाइरेक्टर साहब,
यो गेटअपै भएन कि आमाको।
त्यो फिलिङ आएन, त्यो मम्मीको फिलिङ आएन। मम्मी भएको छेउमा।
त्यसमा त अर्कै गेटअप थियो। अनि छोरो त यसलाई पो यस्तो यस्तै हो, उहाँले त बोलिदिनु भयो।
ल डाइरेक्टर साहब,
अब आमाको चाहिँ यो थिएन क्या गेटअप,
आज फेरि उहाँले फेरि पहेँलो लगाएर आउनु भएको रहेछ।
आज साउन 15 होइन?
त्यही भएर आएन। अब डाइरेक्टर साहबले अब यहाँ त एक्सन भन्दा पनि म नसक्ने भएँ कि।
होइन, उहाँको चाहिँ पहिलो बानी पहिल्यै स्क्यान पठाउनु पर्छ, स्क्यान नपठाए भएर नभने उहाँले डाइलग।
अरे बाफ्रे कडा आयो त, भनेपछि क्युआर कोड हो।
क्युआर कोड पठाएको भए पहिले कट भने वान टेकमा मिलाउनु हुन्थ्यो।
त्यस्तो पनि होइन, त्यस्तो पनि होइन।
होइन,
के छ प्रेम पूजा कहिले रिलिज गर्ने डाइरेक्टर साहब?
यो चाहिँ मेरो भन्दा नि मेरोबाट ओके छ, मैले चाहिँ कथा निर्देशन गर्ने हो, मबाट ओके छ। बिनोद श्रेष्ठ र हाम्रो सर, फेरि हाम्रो बिनोद श्रेष्ठ सर र गोपाल ढुङ्गाना सर अलिकति यो के भन्छ उसमा विश्वास गर्ने बिर्से होइन, क्युआर सबै मिलिसक्यो, त्यो के भन्छ मैले भन्नै आएन।
भगवान्प्रति चाहिँ अलि आस्था राख्नु।
भगवान्प्रति आस्था हुनुहुन्छ उहाँको चाहिँ साउन महिना फाप्ने भएको भएर उहाँहरूको चाहिँ साउनमा चाहिँ हुन्छ,
आस्था एकदम एकदमै
ए
साउनको पहिलो हप्ता हुन्छ। उहाँहरू अलिकति म पनि राख्छु, तर अब भन्छ नि उहाँहरू चाहिँ मभन्दा धेरै, त्यही भएर जुराई अनुसार साउनमा जुरेको छ, पहिलो हप्ता हुन्छ होला।
के छ हो पहिलो हप्तैबाट हो?
एकदम एकदम पहिलो हप्ता अब हामीले फेरि 2-4 एपिसोड थपेर त्यसपछि एकदम प्रिपेयर भएर दर्शकहरूलाई अनि मजा दिने हिसाबले चाहिँ हामीले लिएर आउँछौँ।
यस्तो छ अब म उता जुठेबाट फर्किन्छु लगभग 2 देखि 5 गते भित्रमा। अनि त्यसपछि यहाँ हामीले 2-3 दिनको सेड्युल राख्छौँ प्रेम पूजाको। त्यो 2-3 दिनको सेड्युलमा हामीले अरू 3-4 भाग चाहिँ हामी खिच्छौँ, अनि त्यहाँदेखि त्यसपछि अनि रिलिज गर्ने तयारीमा हुनुहुन्छ उहाँ।
अनि मैले त्यही भने त्यसपछि गर्नुहोस् भनेको छु।
त्यही नै गर्ने।
10 एपिसोड।
गोपालजी अलिकति के अरे पछिल्लो समयमा सिरियलमा पनि व्यस्त हुनुहुन्छ, अघि भनिहाल्नु यो स्टुडियो तपाईँकै हो होइन, यता पनि व्यस्त, सिनेमामा पनि काम गरिराख्नु भएको छ, यो पैसा चाहिँ कहाँ राख्नुहुन्छ तपाईँले?
पैसा मैले बैङ्कमा राख्छु हजुर। अब अन्त राख्नु त डरिहाल्छ नि होइन, बैङ्कमा टक्क राख्यो आनन्द।
हराउँछ भनेर हो?
हराउनु त हराउँदैन, तैपनि अब पैसा लिएर नहिँड्नु।
जुन दिनदेखि क्युआर कोड आयो त्यहाँदेखि उहाँले पैसा भन्ने देखाएको छैन, सिधै म्यासेज मात्र आउँछ,
ट्याक्क मेसेज गऱ्यो, ट्याक्क गऱ्यो। पैसा भएपछि मान्छेले अलिकति डर हुँदो रहेछ नि त, पैसा नगद लिएर।
होइन गोपाल सर प्रस्तुति राम्रो लाग्यो मलाई, सिरियस भएर पैसा
जस्तो प्रश्न त्यस्तै उत्तर।
त्यस्तै उत्तर।
जस्तै पैसा म ब्याङ्कमा राख्छु हजुर।
पैसा भएपछि उहाँलाई डर लाग्यो।
धेरै भएर अस्ति ब्याङ्कले राख्न पनि मानेन।
यो
अब जस्तो तपाईँले चाहिँ बिनोद सरसँग कतिवटा कतिवटा नम्बरमा हो अहिले काम गर्न थाल्नुभयो?
मैले त अनगिन्ती भइसक्यो सर, मैले गर्नु केही छैन एकदमै।
हो?
यहाँ आएको सिरियल जतिमा सबैमा खेल्थेँ, तर अहिले चाहिँ मैले एकदमै त्यसलाई चाहिँ कन्ट्रोल गरेर मिरा मात्र खेलेको छु र अनि आफ्नो मात्रै गरेको छु।
अब
उहाँलाई यो चाहिँ थाहा हुन्छ, बिनोद सर आएदेखि मैले कतिचोटि भातको पैसा लिएँ बिनोद सरलाई भन्ने चाहिँ थाहा हुन्छ फेरि, किन लोकेसन मालिक भएपछि त्यो त
त्यो त मजाले
होइन के हो, डाइरेक्टर साहबले त तपाईँलाई त पुरै कडाइ दिइराख्नु भएको छ जवाब।
हुन्छ।
सबभन्दा बढी तिर्ने उहाँ त यहाँ आएर
त्यो सबै डेफिनेटली हो। सबैभन्दा बढी सुटिङ लिएर आउने हाम्रो टेकेन्द्र सर।
सबभन्दा बढी सुटिङ उहाँकै हुन्छ यहाँ।
हाम्रो स्पोर्टमा चाहिँ मेरो स्पोर्टै चलाएको उहाँले नै भन्नुपर्छ
अनि हाम्रो सुदन दाई,
हजुर सब धेरैजना हुनुहुन्छ।
होइन। त्यसपछि हाम्रो सुदन भाइ यता हुनुहुन्छ, यता आउनुहोस्।
सुदन बा
अब जस्तो होइन सुन्नु न, के अरे आउनु आउनु, अनि के अरे गोपालजी तपाईँलाई चाहिँ अब जस्तो तपाईँले अघिदेखि भनिराख्नु भएको छ, बिनोद सरले पनि त्यत्तिकै सपोर्ट गरिराख्नु भएको छ तपाईँलाई होइन, टेकेन्द्रजीले पनि त्यत्तिकै सपोर्ट गरिराख्नु भएको छ, दुईजनै तपाईँको लागि प्रिय हुनुहुन्छ।
आउनु आउनु आउनु।
छान्नु पर्दा एकजना छान्नु पर्दा कसलाई छान्नुहुन्छ?
मैले यस्तो यो भन्दा पनि
यो कपी भयो सर, यो कपी भयो भने धर्म सङ्कट।
होइन कपी होइन, प्रिय प्रिय व्यक्ति हुनुहुन्छ। कपी होइन, म तपाईँलाई धर्मसङ्कट होइन यो,
सुन्नुहोस् न,
सबैजना भन न,
मैले छान्नु पर्दा मेरो लागि दुवैजना एकदम हजुर।
विचार गरेर बोल्नु सर। प्रेम पूजामा यहाँ सुन्नु न, विचार गरेर डाइरेक्टर पनि चाहिन्छ, कलाकार पनि चाहिन्छ, अनि निर्माता तपाईँ आफै को छान्नुहुन्छ अब त विचार गरेर छान्नु।
होइन, त्यो यस्तो छान्नै नमिल्ने, तपाईँले त्यो कस्तो अप्ठ्यारोमा पार्नुभयो, धर्म सङ्कट।
त्यो धर्मसङ्कट त्यो अरूको कपी, म यसको उदाहरण दिन्छु एकछिनमा।
मलाई चाहिँ दुवैजना एकदमै
दुवैजना है, भनेपछि दुवैजनाले सपोर्ट गरेको भएर दुवैजना छान्नुहुन्छ।
एकदम दुवैजना छान्छु।
तेस्रो व्यक्ति तपाईँको पछि हुनुहुन्छ, उहाँलाई चाहिँ कतिको छान्नुहुन्छ?
उहाँ त झन् मेरो आफ्नै छिमेकी, मेरो दाजुभाइ होइन, अनि सबै सबै उहाँकै हो।
क्यामेरै उहाँको ल्याउँछ होला
सुरुमा काम पनि गरियो हामीहरूले, त्यो हो नि त सुरुदेखि नै गोपालजी त
एकदम एकदम। त्योभन्दा पनि अब मेरो आफ्नै छिमेकी दाजुभाइ नै हो हामी त।
भनेपछि आज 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 दुईजना मात्रै छान्यो भने उहाँलाई सुरेन्द्र सरलाई छान्नु भएन भने भोलिका दिनबाट क्यामेरा नआउला भनेर हो।
होइन, क्यामेरा त मेरो आफ्नै पनि छ, त्यस्तो क्यामेराको कुरा त होइन।
ल हेर्नु त,
तैपनि एउटा कुरो कस्तो भने आफ्नो आत्मीयता हुन्छ नि त, त्यो हो नि त सम्बन्ध हो नि त सम्बन्ध।
हो सम्बन्ध हो नि त,
भनेपछि उहाँ भए पनि पो नभए पनि भन्ने पो आयो त कुरो त कता कता।
त्यस्तो त होइन, किन उहाँकै त यहाँ दुईवटा तिनवटा सिरियल यहीँ छ, त्यसो मैले भन्नै मिलेन नि।
उहाँहरूभन्दा पनि अझ म इम्पोर्टेन्ट हो क्या उसको
दाइ दाइ अहिले चाहिँ गोपाल सरले के म बोल्दै बोल्दै कसो कसो प्रश्न सोध्नुहुन्छ तपाईँ त भनेर जानु होला।
र मेरो वल्लो पल्लो गरेर।
के छ सुरेन्द्र सर, के छ के अरे अहिले सुदन सर, के अरे सुदन धिताल सर, अहिले चाहिँ तपाईँको कुन भइरहेछ काम खास, कुन कुन भइरहेछ? सिनेमा पनि छिटै गर्दै हुनुहुन्छ भन्ने सुने।
अहिले मेरो सिनेमा पनि अब पहिला पनि गरिरहेको हो, अहिले पनि गर्दैछु। अहिले चाहिँ मेरो चारवटा सिरियल, मेरो हप्तामा चारवटा सिरियल रिलिज हुन्छ अहिले।
दुईवटा नाम नलिनु है, दुईवटा डाइरेक्टर मै हो,
अब जुनेली भाउजू छ एउटा, एउटा रमिता छ, अनि एउटा टिपन छ।
त्यसको डाइरेक्टर मै हो,
अहिले चाहिँ चारवटा छ,
त्यो दुईवटा मलाई राखेनन्।
चारवटा छ।
राखेनन्।
अब एउटा मुभी गर्ने तयारीमा छु। अब
के छ यो अहिले सिरियलमा चाहिँ जस्तो तपाईँले लगानी गरिराख्नु भएको छ होइन, यसको रिटर्न ब्याक आउने चाहिँ कतिको चान्सेस हुन्छ पैसा गरेको लगानी चाहिँ?
पहिला त त्यस्तो भन्न सकिँदैन थियो, पहिला यस्तो युट्युब सिउट्युब पनि थिएन, अब टेलिभिजनले दिए हुने हो नत्र नहुने। अहिले चाहिँ अब कस्तो भने युट्युबबाट केही न केही मात्रामा सन्तोकजनक राम्रो कन्टेन्ट बनाएर राम्रो चिज बनाएर हाल्यो भने चाहिँ सन्तोकजनक बेनिफिट हुन्छ भन्ने आशा छ, भइरहेकै छ।
जस्तो अहिले न्युज च्यानलहरू हामी इन्डियामा पनि हेर्छौँ क्या, धेरैजना हुनुहुन्छ त्यहाँको 20 मिलियन होइन, 30 मिलियन, 50 मिलियन भन्ने हुन्छ। त्यस्तो चाहिँ हाम्रो नेपालमा कहिले पनि देखिनौँ क्या, हाम्रो नेपालीहरू नेपाली भाषामै भएर नबिक्या हो कि के हो खास?
हाम्रो नेपाली भाषा नै नभएर नबिक्यो, किनभने नेपाली भाषा भनेको नेपालमा मात्रै युज हुन्छ, अब विदेशमा युज हुँदैन। इन्डियामा दार्जिलिङतिर पनि अब नेपालीहरूले हेर्छन्, अब
दार्जिलिङतिर पनि हेर्नु हुँदो रहेछ।
सीमित ठाउँमा
इन्डियनहरूले नेपाली नबुझ्नेले हेर्दै हेर्दैन पहिलो कुरो। अब यो नेपाली भाषा भनेको नेपालमा मात्रै युटिलाइज हुन्छ, विदेशमा पनि अब विदेशमा भएका नेपालीहरूले हेर्ने हो, अब विदेशीहरूले बुझ्दैनन्। अब यो अरू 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 भाषा भनेको चाहिँ विश्वभरि चल्छ, विश्वभरि अब इन्डियन भाषा नै विश्वभरि चल्छ। अब नेपालीले पनि हेर्ने भए, अमेरिकाले पनि हेर्ने भए, सबैले विश्वभरि चल्ने भएको कारणले गर्दा त्यो उनीहरूको जनसङ्ख्या पनि बढी छ, त्यो कारणले पनि भ्युज बढी जाने हो। हाम्रो जनसङ्ख्या पनि कम छ, त्यसमाथि पनि अब कम हेरिदिन्छन् हाम्रो नेपालीहरूले, काममा व्यस्त हुन्छन्, त्यति त्यो हेर्नेप्रति त्यति मन जाँदैन। अब त्यो भएको कारणले गर्दा अलिकति भ्युज चाहिँ कमी नै भएको कारण चाहिँ नबुझ्ने भएरै हो।
एउटा म यता बिनोद सरसँग प्रश्न गर्न चाहेँ, जस्तो इन्टरनेसनल मार्केट बनाउनुको लागि हामी नेपालमै बसेर पनि कतिपयलाई हिन्दीहरू आउँछ क्या, अङ्ग्रेजीहरू आउँछ। अङ्ग्रेजी भाषा भनौँ अथवा हिन्दी भाषामा पनि बनाइयो भने, अङ्ग्रेजी भाषामा बनायो भने त वर्ल्ड नै भइहाल्यो होइन, विश्वव्यापी नै भइहाल्छ। र पनि हिन्दी भाषामा बनाउँदा पनि अहिले भनिन्छ विश्वको दोस्रो भाषा भनेर पनि कतिले भन्नु हुँदो रहेछ गल्फमा होइन, विशेष गरी जहाँ गए पनि हिन्दी भाषा चल्छ। यो हिन्दी भाषामा चाहिँ नेपालमा बनाउने सिस्टम छैन, ताकि नेपालको कलाकारहरू पनि विदेशमा अरू भनौँ न अरू देशका मान्छेले पनि चिनुन् भनेर चाहिँ यो चाहिँ के कतिको हुँदो रहेछ, सहज हुँदो रहेछ, गर्न सकिन्छ यस्तो?
चाह्यो भने सकिन्छ, नसकिने भन्ने कुरो छैन। धेरै व्यक्तिहरूले त गरि नै रहनु भएको छ क्यारे। इभन यहाँसम्म कि सिरियल मेकिङ चाहिँ त्यति भएको छैन। चलचित्रहरू चाहिँ एक दुईवटा भएको भन्ने मैले सुनेको छु, हेरेँ त मैले छुइनँ। तर स्पेसल्ली कार्टुन चित्रहरू जुन हुन्छ नि, कार्टुन चित्रहरू जुन आउँछ टेलिभिजनमा आउँछ अथवा युट्युबमा पनि आउँछ, त्यो चाहिँ तपाईँको इङ्ग्लिसमा बनेको पनि यहाँ आएर नेपालीमा डबिङ गरेर पनि भएको छ, नेपालमा बनेको पनि इङ्ग्लिसमा डबिङ भएर चाहिँ गराएका छन् होइन।
त्यो त सिनेमाको प्याटर्नबाट भयो, जस्तो सिरियलको चाहिँ कुरा गरेँ मैले।
अब सिरियलकोमा चाहिँ गर्न चाहिँ सकिन्छ, अब गर्ने कसले र सुरुवात कसकोबाट हुने भन्ने कुरो हो। अब अहिले यस्तो छ, अब समय एकदम क्रिटिकल छ, पैसाले सबैलाई समस्या छ। अब यो काम गर्नलाई लगानी अति आवश्यक छ, फेरि अति आवश्यक सँगसँगै अत्याधिक लगानी पनि छ। त्यो चिजहरूलाई कसले मेन्टेन गर्ने भन्ने कुरा हो। अब सुरुवात त हामीले नै गर्नुपर्ने हो, तर अब हामीले गर्नको लागि फेरि अब मैले गर्दा अझ राम्रो हुने हो। अब मैले गर्नलाई म आफू व्यस्त छु, अब हप्तामा 14-15 सिरियलको सुटिङमा जानुपर्छ। अब मैले कहिले चाहिँ त्यो अब इन्टरनेसनल भाषामा बनाउनु भन्नु त?
त्यो त यद्यपि तपाईँले नेपाली भाषामा त गरिराख्नु भएको छ होइन, अझ त्यो इन्टरनेसनल भाषामा पनि अलिकति त्यसलाई समेट्न सकियो भने देशमा अलिकति होइन रोजगारीको सिर्जना पनि हुन्छ र प्लस के हुन्छ भने नेपाली कलाकारहरूलाई विदेशीहरूले पनि चिन्ने मौका पनि हुन्थ्यो र भनौँ न एक प्रकारले युट्युबकैबाट गरे पनि अलिकति नेपालमा पैसा पनि भित्रिन्थ्यो कि भन्ने मेरो प्रश्न मात्रै हो कि मैले फेरि मान्छेले गलत अर्थ लाउला नि फेरि
तपाईँको प्रश्न धेरै राम्रो। तपाईँको प्रश्न यस्तो हो कि तपाईँको प्रश्नलाई चाहिँ मैले अहिले चाहिँ अलिकति रमाइलो तरिकाले उत्तर दिए तापनि तपाईँको प्रश्न एकदम गहन छ। अब यो गहन प्रश्नलाई चाहिँ साक्षात्कार गर्नको लागि चाहिँ अब यसैसँग सम्बन्धित व्यक्तिहरू लागि पर्नुपर्ने हो होइन। मैले एकचोटि चाहिँ मैले अब इन्टरनेसनल, तपाईँले त इन्टरनेसनल मार्केटको कुरा गर्नुभयो, तर मैले चाहिँ एकचोटि चाहिँ के चाहिँ सोचेको थिएँ भने एउटा चलचित्र निर्माण गर्छु, त्यो चाहिँ म नेवारी भाषामा पनि डबिङ गर्छु, तामाङ भाषामा पनि डबिङ गर्छु भनेर चाहिँ मैले आफ्नै राष्ट्रभित्रको लागि चाहिँ सोचेको थिएँ। त्यस्तै गरेर यो सिरियललाई पनि हामीले नसक्ने होइन। अब अहिले हामीले बनाएको सिरियलहरूलाई पनि त हामीले चाहिँ इङ्ग्लिसमा मतलब अङ्ग्रेजी भाषामा चाहिँ हामीले डबिङ गरेर पनि त देखाउन सक्छौँ होला होइन। अब कतिपय त हामीले सबटाइटल राखेर पनि त सक्छौँ होला होइन। तर त्यो राख्नको निम्ति त्यो प्याटर्न, त्यो क्वालिटीयुक्त चाहिँ कन्टेन्ट हुनु पऱ्यो कि होइन, त्यस्तो खालको चाहिँ हुनुपर्छ। अनि ताकि भोलिका दिनमा गएर हामी इङ्ग्लिस भाषामा चाहिँ डबिङ गरौँला, अनि कन्टेन्ट चाहिँ फेरि हाम्रो विदेशी त भनौँ न कुहिरेहरूले उहाँहरूले चाहिँ हेर्न नमिल्ने खालको कन्टेन्ट भयो भने त त्यो पनि त मजा आएन नि। त्यसले गर्दाखेरि
होइन। तर पनि त भाषा नै भइसकेपछि सुरुवाती चरणबाट नै एक भाग दुई भाग गर्दै गएपछि कतिपय कुराहरू सबै अङ्ग्रेजीले मात्रै हेर्छ भन्ने पनि हुँदैन। कतिपय नयाँ एउटा गाउँको कथालाई पनि त्यसलाई अङ्ग्रेजीमा उठान गर्दा पनि त्यो एउटा नयाँ फ्लेभर पनि हुनसक्छ है।
हो, तपाईँले एकदम राम्रो कुरो उठाउनु भएको यो। जस्तै टिपिकल कुराहरूलाई चाहिँ, टिपिकल फेरि कस्तो भनेदेखि नन कम्प्रोमाइज टिपिकल, जो चिज चाहिँ यथार्थपरक होस्, त्यो यथार्थपरक कुरालाई चाहिँ हामीले चाहिँ सिरियलको माध्यमबाट चाहिँ निर्माण गरेर त्यसलाई चाहिँ हामीले चाहिँ अब विदेशी भाषा, चाहे त्यो हिन्दी भाषा होस् होइन, चाहे त्यो इङ्ग्लिस भाषा होस्, त्यसमा चाहिँ हामीले डबिङ गरेर चाहिँ हामीले देखाउन सक्यौँ भनेदेखि त्यो इन्टरनेसनल मार्केटमा त्यसले राम्रो राम्रो छवि ल्याउँछ, हुन्छ, छवि दिन्छ। किनभनेदेखि त्यो चिज भनेको हाम्रो राष्ट्रको एउटा परिचय पनि हो, एउटा मार्केटको हिसाबले पनि हामीलाई युट्युबमा भोलि अपलोड गर्दाखेरि भ्युजको हिसाबले पनि त्यसको भ्युज पनि बढी हो, किनभने नेपालीले मात्रै हेर्दैन, त्यो त अब विदेशीले पनि हेर्ने भए।
अब त्यो खालको कन्टेन्टलाई चाहिँ लिएर, तर तपाईँले अहिले यो कुरा उठाउँदाखेरि मलाई पनि कता कता गरौँ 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 महसुस भयो क्या। राम्रो,
र कतिपय नेपालीहरू हुनुहुन्छ नि, उहाँले चाहिँ एलसिडीमा लगाएर चाहिँ यो चाहिँ हाम्रो नेपालको यो भन्दै अनि हिन्दी भाषामा त्यहाँ तपाईँहरूले डायलग बोल्नु हुँदो रहेछ, उहाँले चाहिँ हिन्दीमा कन्भर्ट गरेर चाहिँ सुनाउनु हुँदो रहेछ।
आहा कस्तो एकदम राम्रो कुरा हो यो। अब तपाईँको यो कुरालाई चाहिँ मैले एकदम दिमागमा राखिसकेँ। अब मेरो समयले मलाई साथ दिएसम्म राम्रो कन्टेन्ट जसले चाहिँ हाम्रो कल्चर होइन, हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो रहनसहन, हाम्रो परिवेश, हाम्रो नेपालीत्वपन, ती चिजहरू झल्किने खालको कन्टेन्टलाई चाहिँ लिएर हामीले सिरियल निर्माण गरेर चाहिँ यो तपाईँले भन्नुभएको जस्तो चाहिँ यसलाई डबिङ गरेर
आखिर प्लेटफर्म त्यही हो, युट्युबै त्यही हो।
सही कुरा,
युट्युब भनेको इन्टरनेसनल प्लेटफर्म हो। अहिले जुन भाषामा निर्माण भइरहेको चाहिँ नेपालीहरूको लागि मात्रै सीमित रह्यो। यदि त्यो भाषा भयो भने त पुरै गल्फ एरियादेखि लिएर होइन साउदीदेखि भनौँ न पुरै अरू देशका मान्छेहरूले पनि हेर्ने भए भन्ने चाहिँ मेरो प्रश्न।
एकदम राम्रो राम्रो कुरा उठाउनु भयो तपाईँले। तपाईँ त कस्तो भनेदेखि अहिले यहाँ हाम्रो अन्तर्वार्ता लिनभन्दा पनि हामीलाई सुझाव दिन आउनु भएको जस्तो महसुस भयो मलाई।
एकदम सही कुरा,
राम्रो कुरा गर्नुभएको। यो कुरा हाम्रो दिमागमा अहिलेसम्म पसेको थिएन, तर तपाईँले एकदम एकदम गहन कुरा पसाइदिनु भयो। अब यो कुरालाई हामीले अलिकति गम्भीर हिसाबले सिरियसली हामी सुदन दाइसँग एकचोटि मिटिङ गर्छौँ।
सिरियसली लिनुपर्छ, अब।
यो कुरालाई आजभन्दा 2 वर्ष अगाडि नै मैले लिइसकेको हो, दिमागमा चाहिँ राखिसकेको हो। मैले बनाउँछु भनेर प्रोसेस पनि गरिसकेको हो, मैले टाइटल सङ पनि बनाइसकेको छु।
फेरि मलाई यो गलत अर्थ नलाउनु होला दर्शकले, फेरि मलाई यो धोती भाषा बनाउला भन्लान् फेरि होइन, त्यो होइन।
होइन, हाम्रो आमा हुन्, हाम्रो त्यो आमा हुन्।
तर के भन्दा एकछिन पख्नु, एकछिन पख्नु त। तर के भन्दाखेरि नेपालीमा पनि बनाउने, 10वटा नेपाली बनाउँदा एउटा हिन्दीमा बनाउँदा एक्सपेरिमेन्ट गरौँ न, के थाहा भोलि होइन इन्टरनेसनल मार्केट पनि त हुनसक्छ। नेपाली कलाकारलाई अरू राष्ट्रको मान्छेले पनि चिन्ने मौका पाउनुहुन्छ। के थाहा भोलि नेपाली कलाकारहरू विदेशमा गएर अरू राष्ट्रको सिनेमाहरूमा पनि खेल्ने भने नेपाली कलाकारहरूले पनि काम पाउने हो भन्ने मेरो तर्क मात्रै हो।
होइन, मैले टाइटल सङ पनि बनाइसकेको छु, एउटा टाइटल सङ पनि बनाइसकेको छु, मेरो टाइटल पनि छ। मैले बनाउनु चाहिँ खोजेको नभ्याएर म पनि अब आज एउटा सिरियल बनाउँ भन्नुहुन्छ, उता दौड्यो, आज फिल्म बनाउँ भन्नुहुन्छ, उता दौड्यो, दौडिँदा दौडिँदै भ्याएकै छैन भने मैले पनि दौडिँदा दारी फुलिसक्यो, भ्याएकै छैन।
दौडिँदा दौडिँदा दारी फुली हो।
मैले 2 वर्ष अगाडि टाइटल सङ रेकर्ड गरेर राखिसकेको छु, हिन्दी सिरियलको टाइटल सङ बनाइसकेको छु मैले, तर म बनाउने टार्गेटमा चाहिँ छु।
हिन्दी सिरियलहरू चाहिँ कतिको हेर्नुहुन्छ यहाँले?
मैले सिधै भन्नुपर्दा त्यति साह्रो हेरेको छुइनँ, मैले सिआइडी चाहिँ हेर्छु, सिआइडी
तपाईँले? ए सिआइडी चाहिँ तपाईँले?
मैले चाहिँ हेर्छु यो जडौरी आनन्दी, तर नेपालीमा अहिले भइरहेछ नि त डब हो, त्यो भएको चाहिँ हेर्छु, रमाइलो च्यानलबाट आउँछ।
कतिपय कुराहरू अरूको पनि सिक्नुपर्छ, कपी चाहिँ गर्नु हुँदैन, त्यसलाई मोडिफाई पनि गर्नुपर्छ भन्ने मेरो धारणा होइन।
हो, एकदमै सही कुरा गर्नुभयो।
हुन्छ, समय र संवादको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु होइन। तपाईँको सिरियल छिट्टै आओस्, प्रेम पूजालाई शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद। के भन्नुहुन्छ अन्तिममा दाइका?
ए अन्त्यमा अब यो वर्ल्ड नै ओपन मार्केट भइसक्यो।
हजुर,
अघि हामीले डिस्कस गरे अनुसारको यो मार्केट ओपन मार्केटमा हामीले हाम्रो चिजहरूलाई इन्टरनेसनल मार्केटमा पस्किन सक्यौँ भने हाम्रो एक्सपोजर हुन्छ र बिजनेस यसरी नै जेनेरेट हुन्छ नि त होइन।
राम्रो हुन्छ। हजुरको नामबाट जान।
मेरो नाम पुरुषोत्तम भुयाल। हामी लामो समय लगभग 15 वर्ष अगाडि लगभग 8-10 साल हामी सहकार्य गर्थ्यौँ। त्यो टाइममा हामी सँगसँगै हुन्थ्यौँ।
अहिले चाहिँ सहकार्य गर्नुहुन्न?
अहिले म कलाकारिता यसमा छैन, म ब्रेक छु।
कलाकारिता उहाँले बिचमा अलिकति रोक्नुभयो।
अब फेरि कमब्याक गर्ने सोच गर्दैछु। दाजुहरूको साथ सपोर्ट पायो भने।
Welcome छ तपाईँलाई।
Thank you.
ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ यहाँसम्म आएर होइन हाम्रा दुई शब्द राख्ने मौका दिनुभयो र तपाईँले एकदम राम्रो मिठो सल्लाह पनि सुझाव पनि दिनुभयो।
हुन्छ, हस्, धन्यवाद।
अलिक गम्भीर भएर सोच्नुपर्ने विषयलाई लिएर चाहिँ तपाईँले चाहिँ सुझाव दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। सबैलाई नमस्कार। म तपाईँको कलाकार बिनोद श्रेष्ठ। मन पराइदिनु भएको छ, अझ माया गरिदिनु होला, हेरिदिनु होला। स्पेसली हाम्रो पत्रकार सबै साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस् हस्, धन्यवाद।
यस्तो टाइपको इन्टरेक्सन भइरह्यो भने नयाँ नयाँ चिज पस्किनलाई आइडियाहरू
सजिलो हुन्छ नि।
सेयरिङ भयो भने नै त हो नि सबै चिज हो नि। हस्, thank you, धन्यवाद तपाईँलाई।
हस् है।